यतिखेर हाम्रो बीचमा राज्य व्यवस्था तथा सुशासन समितिका सभापति नेपाली कङ्ग्रेसका नेता रामहरी खतिवडा हुन्छ। खतिवडाजी,
गुड मर्निङ ऋषिजी, के पर्यो काठमाडौँतिर, के छ हालखबर? म ओखलढुङ्गा आएको छु।
होइन तपाईँ ओखलढुङ्गामै हुनुहुन्छ। राष्ट्रिय राजनीतिमा अब एउटा तरङ्ग पैदा भयो भिजिट भिसा प्रकरणले, के होला यो, कसरी टुङ्गेला?
होइन, गृहमन्त्रीले जवाब दिइसक्नु भयो जस्तो लाग्यो।
होइन, गृहमन्त्रीले त मेरो संलग्नता छैन, संलग्नता प्रमाणित गरेर देखाऊ, म जस्तो सुकै चुनौती पनि फेस गर्न तयार छु, राजनीतिबाटै सन्यास लिन्छु भनेर उहाँले ठोक्का गरिसक्नुभयो।
हातै काट्ने एकदम ठिक गर्नुभयो जे भन्नुभयो, म उहाँलाई धन्यवाद दिन चाहन्छु। राजनीतिमा हुन्छ, तर एउटा औँलामा घाउ लाग्यो भनेर हातै काट्ने प्रवृत्ति त्यति ठिक हुँदैन। उहाँले त्यसमा निष्पक्ष छानबिन अख्तियारले गर्नुपर्छ। दोषी भयो भने म आफै सार्वजनिक जीवनबाट राजीनामा दिन तयार छु भनेर गृहमन्त्रीज्यूले भन्नुभएको छ। यसलाई निष्पक्ष छानबिन गरिनुपर्छ, जोसुकै होस्। तर कुनै कर्मचारीले, एउटा कर्मचारी त्यहाँ इन्भल्भ भयो भनेर पठाउने कर्मचारी, पठाउने मान्छे सबै गलत रहेछ भने त दोष लाएर फेरि राजनीति खेललाई अलिकति अन्यको बाटोमा लाने काम चाहिँ हामीले पनि गर्नु हुँदैन।
त्यसो भए गृहमन्त्रीको संलग्नता छैन भनेर तपाईँले भन्नु खोज्नु भएको ठ्याक्कै?
त्यो त अनुसन्धानले पुष्टि गर्छ। म आजै यो कुरा भइन, तर गृहमन्त्रीले जुन चुनौती दिनुभएको छ त्यसलाई म धन्यवाद दिन चाहन्छु। यदि गल्ती गरेको छ भने उहाँ सजायको भागी बन्नुहुन्छ, होइन भने राजनीति।
रामहरीजी, मेरो प्रश्न सुन्नुहोस् न तपाईँलाई। रामहरीजी सुनिरहनु भएको छैन?
सुने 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 ऋषिजी, हजुर,
ठ्याक्कै मेरो प्रश्न कहाँनिर भन्दाखेरि भिजिट भिसा प्रकरणमा अब काङ्ग्रेसकै नेताले भनिरहनु भएको छ क्या, शेखर कोइरालाले गृहमन्त्रीले नैतिकता देखाएर राजीनामा दिनुपर्छ भनेर उहाँले भन्नुभयो।
मै
फेरि
समाचार सुन्ने बित्तिकै म नै आतङ्कित जस्तो भएँ भन्ने समाचार आउँदा अचम्मित नहुने नेपाली कोही छैन होला। को को संलग्न छन् पुष्टि हुँदै जाला। पुष्टि भयो भनेदेखि नैतिकताको आधारमा राजीनामा मात्र होइन, सार्वजनिक जीवनबाटै बिदा हुन्छु भनेर गृहमन्त्री हुन्छ र आफ्नो आफ्नो राख्ने पाउने अधिकार पनि छ। कुनै पनि मान्छेलाई एउटा मान्छेले यसो भो भन्दैमा, चोरका खुट्टा काठ भन्दैमा अथवा फलानु गर भन्दैमा स्वात्त त्यसैलाई एकैचोटि छानबिन नगरिकन दोष गलत छानबिन दोषी भए गल्ती भएदेखि कारवाहीको मौका जसुकैलाई पनि दिनुपर्छ। त्यसै बदनाम गर्न चाहिँ
होइन, शेखर कोइरालाको भनाइ के छ भन्दाखेरि उहाँको संलग्नता छ भनेर मैले भनेको छैन,
ठिक छ। उहाँको भनाइप्रति
तर नैतिकताको आधारमा गृहमन्त्री राजीनामा दिँदा राम्रो हुन्छ भन्ने डाक्टर शेखर कोइरालाको भनाइ आयो।
होइन, राजीनामा दिँदा राम्रो
त्यो आधिकारिक भनाइ हो कि काङ्ग्रेसको?
गृहमन्त्री राजीनामा दिइहाल्नुहोस् भने व्यक्तिगत रूपमा त्यो लाइनै आजै दिइहाल्नुहोस्, गृहमन्त्री छोडिहाल्नुहोस् होइन। गल्ती भयो भने उहाँले छोड्नुपर्छ। मान्छेका कारणले पार्टीका समस्त देशभरिका कार्यकर्तालाई छ भने मान्छेलाई एउटा कोही कर्मचारीकै घरमा यो होला भन्ने अन्दाजका भरमा कारवाहीको दायरा चाहिँ हुनु हुँदैन।
त्यसो अहिले गृहमन्त्री राजीनामा दिनु पर्दैन, ठ्याक्कै तपाईँको भनाइ।
होइन, पर्सि संसदमा उहाँले जवाब दिन्छु भन्नुभएको छ, संसदमा उहाँको उत्तर हेरौँ न।
अहिले किन गृहमन्त्रीमाथि चाहिँ काङ्ग्रेसकै नेताहरू खन्ने त कारण के त, मलाई बताउनुहोस् त।
मलाई
रामहरीजी,
मन्त्रीहरूले कामको स्पिड बढाउनु पर्नेछ। सबै मन्त्रीहरूलाई म अनुरोध गर्न चाहन्छु, निराशालाई आशामा परिणत गर्नुपर्नेछ। अहिले देशभरि निराशा छ। म अहिले ओखलढुङ्गाको एकदम दुर्गम भन्ने ठाउँमा छु। म पनि भोलि बेलुकासम्म काठमाडौँ आउँछु। गृहमन्त्रीजीले 13 गते संसदमा सबै कुरा भन्छु, आफ्ना कुरा राख्छु भन्नुभएको छ। कसैलाई त्यो मौका नदिने भन्ने कुरा आउँदैन। संविधान त आफ्ना कुरा राख्न पाउनु पर्दछ र सत्य तथ्य कुरा सबै पब्लिकले आउनु पर्दछ। यो अपराधमा संलग्न जोसुकै हुन् कारवाहीको दायरामा।
होइन राष्ट्रिय स्वतन्त्र पार्टीले पनि राजीनामा माग्यो, फेरि हिजो वक्तव्य नै जारी गर्यो गृहमन्त्री राजीनामा दिनुपर्छ भन्यो।
राष्ट्रिय स्वतन्त्र पार्टीको बारेमा धेरै कुरा गर्न चाहन्न।
म उहाँ पार्टी सभापति गर्दैन होला नि।
होइन, तपाईँले जसरी भनिरहनु भएको छ नि त अहिलेको अवस्थामा गृहमन्त्रीको जुन अभिव्यक्ति आयो ठिक आयो, काङ्ग्रेसको नेता शेखर कोइरालाले राजीनामा माग्दाखेरि पनि राजीनामा दिनु हुँदैन
उहाँले चुनौती, गृहमन्त्रीले चुनौती दिनुभएको छ, कमसेकम त्यसलाई स्वीकार्न त पर्यो नि। गल्ती छ भने म सार्वजनिक जीवनबाट, गृहमन्त्रीबाट होइन भन्नुभयो, सत्य तथ्य छानबिन त गर्ने मौका दिनुपर्छ नि सबैलाई। हामीले हिजोका दिनमा पनि त सरकारी प्रकरणमा छानबिन आयोग गठन गर, संसदीय समिति गठन गर भनेको छानबिन गर्न न हो। दोषी भए कारबाहीको दायरामा आऊ, निर्दोष छ भने जबरजस्ती नफसाऊ, त्यही न हो।
होइन, तर पनि त प्रतिपक्षी दलहरू एक भए नि त राजीनामा माग्न थाले नि त गृहमन्त्रीको राष्ट्रिय स्वतन्त्र पार्टी लगायत।
म तपाईँलाई एउटा कुरा अनुरोध गर्न चाहन्छु, संसद पर्सिको दिन छ, गृहमन्त्रीले टाइम माग्नु भएको छ, उहाँले आफ्नो कुरा आफ्नो अनुमति नै नदिने पद्धति त लोकतन्त्रमा हुँदैन होला नि त।
रामहरिजी, तपाईँले संसदमा बोल्दाखेरि भन्नुभएको थियो क्या भिजिट भिसामा पनि तस्करी भइरहेछ, मानव तस्करी भनेर।
यो कुरा मैले भने, हामी कतिपय माननीय पूर्व गृहमन्त्री विमल निधि मलाई दुबईबाट तपाईँको कुवेत गएका धेरै मान्छेले यस्ता समाचारहरू डे टु डे मान्छेहरूले पठाएको छ।
होइन, मानव तस्करी भइरहेछ भनेर तपाईँले भन्नुभयो संसदमा, त्यसपछि एउटा चर्चा भयो।
हो, म त्यही विषयमा जाँदैछु। यस्ता घटनाहरू योभन्दा अगाडि पनि भए भनेर हामीले तत्कालीन गृहमन्त्री नारायण काजीलाई ल्याएर यो हाम्रो राज्य व्यवस्था तथा सुशासन कर्मचारी कुटाकुट भएको देख्नै भयो, त्यो पनि बाँडफाँडमै जस्तो लाग्यो। अनि हामीले यसलाई एउटा व्यवस्थित गरेर जताभावी नगर भनेर निर्देशन दियौँ। झन् निर्देशन दिएर एउटा काम होला भनेको त झन् तपाईँको यो मात्र होइन, हाउसमेटका रूपमा अहिले श्रम मन्त्रालय पनि लागिरहेको र त्यसमा विभिन्न ठाउँमा ट्रेनिङ अफिसहरू इन्फर्मेसन पाइसकेपछि सदनमा पनि मैले बोलेको थिएँ। म धन्यवाद दिन चाहन्छु मान्छेलाई, नेपाली जनताको दुःखलाई पैसाका आधारमा बेचेर आफू कमाउ धन्दामा लागेर देशलाई कङ्गाल पार्दैन मान्छे बेचबिखन गर्ने पद्धति रोक्नुपर्छ। यो कुरामा सबै एकजुट भएर लाग्नुपर्छ। यसमा पार्टी जोसुकै यस कारबाहीको दायरामा आउनुपर्छ, कुनै
रामहरिजी, जस्तो श्रम मन्त्री शरद सिंह भण्डारीको पनि तपाईँले संलग्नता छ भनेर भन्न खोज्नु भएको हो?
प्राप्त हुनुपर्छ। होइन, अब श्रम मन्त्रालयबाट पनि केही हाउसमा रूपमा महिलाहरूलाई विदेश लानका लागि एउटा तयार गरेर मैले सुनेको अनुसार लुम्बुङमा एउटा 4 रोपनी जग्गामा ट्रेनिङ सेन्टर खोलिएको र त्यहाँ ट्रेनिङ दिने काम भइरहेको र बाहिर पठाउनका लागि प्रयत्न गरिएको भन्ने सुन्नमा आएको छ। नेपालका महिलाहरूलाई त्यसरी नपठाइयोस् भन्ने मेरो आग्रह छ। श्रम मन्त्रालयलाई पनि छ र यस्तो गर्ने छानबिन गर्न श्रम मन्त्रालय र म सम्बन्धित निकायलाई अनुरोध गर्न चाहन्छु।
होइन, भिजिट भिसा प्रकरणमा श्रम मन्त्रालयको पनि त संलग्नता छ नि त होइन र? बाहिर त आइरहेको छ कुराहरू।
भिजिट भिसाका नाउँमा अथवा महिला कामदारका नाउँमा बाहिर पठाउनका लागि प्रयास गरिएको र यसमा कानुनी यो श्रम मन्त्रीले पनि संसदमा आएर जानकारी दिनुपर्छ।
श्रम मन्त्री पनि संसदमा आएर बोल्नु पर्यो, स्पष्टीकरण दिनु पर्यो। अब मलाई के बताउनुहोस् भन्दाखेरि यो तपाईँले जुन विधेयक बनाउनु भयो नि कुलिङ पिरियड भनेर क्या, कर्मचारीमाथि तपाईँ खनिनुभयो, किन के कारणले कर्मचारीलाई कमजोर बनाउन चाहनुभयो?
म त कर्मचारीलाई अझ दह्रो बनाउन, नेपालको लहरमा नचलोस्, मन्त्रीहरूले आफ्नो स्वेच्छाले सरुवा बढुवा पद्धति नलगुन्, जङ्गे राणा पद्धति अब अन्त्य होस्, कानुन सम्मत रूपमा मुलुक चलोस्, कुनै बेला एउटा कर्मचारीका नाताले अरूले दुःख पाउने अवस्था अन्त्य होस् भन्ने म चाहन्छु। कुनै पनि निजामती कर्मचारी 30 वर्षसम्म नेतृत्व वर्गसँग चाहिने नचाहिने काम गरेर भोलिपल्टदेखि एउटा राजीनामा दिने, भोलिपल्ट अर्को ठाउँमा नियुक्ति हुने, चाहे संवैधानिकमा त्यस्ता कर्मचारीहरूले 30 वर्ष सेवा गरिसकेपछि कमसेकम 2 वर्ष रिफ्रेस भएर मात्रै जान पाउने पद्धतिको विकास होस्, एउटै अनुहार सबै एकै ठाउँमा नदेखियोस् भन्ने हाम्रो चाहना हो। त्यसैले 2 वर्ष कुलिङ पिरियडका लागि आएको छ।
अपेक्षा मैले लिएँ।
होइन, मुख्य सचिव सचिवहरूले गएर दबाब दिइसके, राजनीतिक नेतृत्वलाई भनिसके, प्रधानमन्त्रीलाई, काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई भेटेर अनि सभामुखलाई, राष्ट्रिय सभा अध्यक्षलाई भेटेर भनिसके कुलिङ पिरियड राख्न पाइँदैन भनेर के गर्नुहुन्छ तपाईँ?
अब यो कानुन बनाउने कुरा निजामती कर्मचारी मुख्य सचिव र सचिवको हो भने उहाँहरूलाई नै जिम्मा दिउँ र छोडिदिउँ। संसदको हो भने संसदले बनाउँछ कानुन, त्यसमा भोलि काहीँ संशोधन गर्नु परे पछि होला। संसदले बनाएको कानुनमा संसदमाथि दबाब दिन पनि पाइन्छ, यो गर नगर भन्न पनि पाइन्छ, तर बनाउने अधिकार संसदको हो। हामी संसदले बनाउने कानुनप्रति, संसदको सर्वोच्चताप्रति कसैले
होइन रामहरिजी, कुलिङ पिरियड चाहिँदैन भनेर कर्मचारीले भनेका छन्।
संसदले बनाएको कानुन अदालतमा पनि जान्छ,
सुन्नुहोस् न, कुलिङ पिरियड चाहिँदैन भनेका छन्। अब तपाईँ के गर्नुहुन्छ? मेरो प्रश्न तपाईँलाई।
होइन चाहिँदैन भन्न पाइन्छ, तर कुलिङ आवश्यक छ। कहिलेदेखि लागू गर्ने भन्ने थियो, यसचोटि निजामती विधेयकमा आएको छ। निजामती कर्मचारीलाई मात्र होइन, यो नेपाल सरकारका सबै सरकारी कर्मचारीहरू भन्ने शब्द हामी त्यो गइसकेपछि कसरी निजामती हुन्छ भनेर उहाँहरूले तर्क राख्नु भएको छ। निजामती नभएदेखि पेन्सन किन लिने, हामीले त्यो सुविधा किन लिने, बिरामी औषधि भइसकेपछि किन लिने, त्यो सुविधा किन भन्न पाइन्छ?
होइन, तर पनि त कर्मचारीको भनाइ के छ भने कुलिङ पिरियडले आज देशमा कर्मचारी तन्त्रलाई तहस नहस बनाउँछ, राम्रो योग्य मान्छेले ठाउँ पाउँदैनन्।
अनुरोध गर्यो, यसलाई झन् एउटा बाटोमा लान्छ, गलत निर्णय गर्ने। बेलायतमा 2 वर्ष छ, त्यसपछि क्यानाडामा छ, भारतमै 2015सम्म 2 वर्ष थियो। अहिलेको तपाईँको परराष्ट्र मन्त्री परराष्ट्र सचिवबाट रिटायर भएपछि को एउटा कम्पनीमा, प्राइभेट कम्पनीमा जानुभयो, संसदमा हल्ला खल्लो भयो, त्यसपछिबाट यसलाई 1 वर्ष गरिएको छ भारतमा। संसारकै प्रचलन नेपालमा राख्दाखेरि टाउकोमा कफन बाँधेर दौडिनु पर्ने अवस्था छैन।
होइन, मुख्य सचिवले भनिसक्नु हो हामी मान्दैनौँ भनेर एकनारायण अर्यालले।
सरकार उहाँमा छ, तर सरकार यो पक्ष सरकार होइन, समिति यसमा निर्णय गरिसकेको छ, ब्याक हुने अवस्थामा छैन। धन्यवाद।
त्यसमा राज्य व्यवस्था तथा सुशासन समिति ब्याक हुँदैन, ठ्याक्कै भने कुलिङ पिरियडबाट ब्याक
आधारमा ब्याक हुँदै जाने प्रवृत्ति हुन्छ काहीँ सर्वसम्मत निर्णयमा।
सर्वसम्मतिले ब्याक हुँदैन। Thank you so much.
यो हो नेपाली रेडियो।